Yo guys, what's up? Welcome to another episode of OTR on the Radar. So आजको एपिसोडमा हुनुहुन्छ राजन with मनको कुरा, produced by Vibin. So राजनको फर्स्ट सङ मैले सुनेको चाहिँ विथ भाइबिन नै थियो, 420 भन्ने। त्यो गीत एकदम मन परेको थियो मलाई। Let's see solo track चाहिँ कस्तो छ होइन। अनि विथ अन the radar चाहिँ एउटा सबैजनालाई जसले हेर्नुहुन्छ, I think it will be great सबैजना मिलेर फिडब्याक दिएको आर्टिस्टलाई होइन, प्रपर फिडब्याक। सो के गर्दा राम्रो के नराम्रो होइन, because यो सिरिजमा भएको आर्टिस्टहरू आरन्ट लाइक एकदम टप लेभल आर्टिस्टहरू। मैले यो सिरिज चाहिँ अन्डर रेटेड आर्टिस्ट या फिर अनहर्ड आर्टिस्टहरू जो नि हुन्छ नि, जो चाहिँ आफैले एकदम सुन्दा दामी लाग्छ, त्यस्तो आर्टिस्टहरूको गरिरहेको छु होइन। So yeah, in case you guys feel कि यहाँ केही चेन्ज गर्न मिल्छ भने गो अहेड एन्ड यस्तो कमेन्टहरू दिनु है। So with that being said, let's get to the reaction part. एक मिनट, बाहिरै छ जस्तो लाग्यो यो। या यत्रो बोल्यो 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 अनि त्यसपछि यो चाहिँ बाहिरै छ। ए यो हाम्रो काम खतम छ। एनिवे,
Vibing.
Okay, survive छैन।
मनको कुरा अझै मनमै छ किन, तिम्रो सामु केही भन्नै सकिन। मनको कुरा अझै मनमै छ किन, तिम्रो सामु केही भन्नै सकिन। यो आँखाले बोल्छ रे मनको कुरा, पढिदेऊ न यी आँखैलाई स्पर्श
आँखाले बोल्छन् रे मनका कुरा, पढिदेऊ न यी आँखालाई। So situation is kind of क्रसवाला situation, कसैलाई मन पराइरहेछ अनि त्यसपछि भन्न सकिरहेको छैन। I think धेरैजना गइसकेको छौँ त्यो ठाउँबाट, कोही मनपर्छ बट भन्न आँट आउँदैन, नजिकैको मान्छे हुन्छ तर भन्न सकिन्न। सो I think त्यो सिचुएसनमा छ यो। या इजी हुन्थ्यो आँखा पढ्न सके भए, जसलाई मन पर्दैन त्यो मान्छेले नि आँखा पढ्न सके भए झन् रमाइलो हुन्थ्यो।
यी आँखैलाई स्पर्श तिम्रो साथमा हुँदा बिर्सिन्छु म आफैलाई। मनको कुरा अझै मनमै छ किन, तिम्रो सामु केही भन्नै सकिन। नपार नदोधारमा भनिदेऊ तिम्रो मनमा के छ, नजाऊ न टाढा तिमी मसँग लजाएर, आँखामा आँसु कहिले आउने छैन। भरोसा गर म सताउने छैन, मनमा बस्न खोज्ने धेरै नै छ, तिमी बाहेक कोही अटाउने छैन।
मनमा बस्ने धेरैजना छन् तर तिमी बाहेक कोही पनि अटाउनेवाला छैन। मलाई मन परेको part is like the melody जुन लगिरहेछ होइन, लाइक the feel एकदम सुदिङ छ, it's a soothing track. या अलिकति भर्स इलोङ्गेट गर्न मिल्या भए हुन्थ्यो भन्ने कुरा हो, तर ठिकै छ। गीतमा के भन्छ चार बारको पनि भर्स भइरहने हुन्छ, त्यो ठिकै छ। बट यहाँ अलिकति लामो भइदियो हुन्थ्यो कि जस्तो, because it's already ending अब होइन।
मनको कुरा अझै मनमै छ किन, तिम्रो सामु केही भन्नै सकिन। मनको कुरा अझै मनमै छ किन, तिम्रो सामु केही भन्नै सकिन।
हरे हरे हो, यो चाहिँ एकदम फ्याक्टवाला कुरा हो, थाहा हुँदैन अर्कोको मनमा के छ भनेर। सो एकचोटि कम्युनिकेट जेसुकै रिलेसनसिप होस्, कम्युनिकेट। ल ठिक छ, इनकेस उसलाई मन पर्दैन भने मन पर्दैन, टन्नै त्यहीँ साफ भइहाल्यो नि, मतलब भएन नि त होइन। अब मतलब भएन, हामी चित्त दुख्छ, डेफिनेटली चित्त दुख्छ, but at least you can move on. अनि अरू अरू मान्छे कहाँ त पुग्न सक्छौ होला नि, राइट मान्छेकोमा एटलिस्ट नो भने राइट यस भन्यो भने त सक्यो नि। अहिले भर्खर दुइटा रोज खेर गयो यार, छ्या right. Anyway, yeah, this is beautiful. सबै लाइक कन्सेप्टदेखिको एभ्रिथिङ लगेको एकदम like subtle, not over the top के पनि छैन, एकदम सिम्पल सबै कुरा लाइक मिलाएर लगेको छ। यस, एउटा चाहिँ I think हल्का भर्स केही भइदिए भए हुन्थ्यो जस्तो फिल भयो। मेनली कोरसले खायो, मेन पार्टहरू चाहिँ कोरस राम्रो थियो, बट कोरसले नै खायो। अलिकति भर्सहरू अलिकति काहीँ लिरिकल एस्पेक्टहरू देख्न पाएको भए झन् राम्रो हुन्थ्यो भन्ने कुरा हो। बट ओभरअल चाहिँ एज अ सङ चाहिँ something that sticks to your ear होइन, एकदम इन्जोएबल। सो त्यही हो। With that being said, if I have to rate the song, I would give it around त्यही 3.5 out of 5. It was nice, it was nice, it could have been great. त्यति चाहिँ हो है। So yeah, with that being said, we'll see you guys again on the episode of OTR है। So yeah, bye guys.